हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूमा लोकल होटलहरूमा पाइने जस्तै चिकेन चाउमिनको रेसिपी लिएर आएकी छु। यो लोकल स्टाइलको चाउमिन चाहिँ खानको लागि एकदमै मिठो र एकदमै लोकल टेस्ट आउने हुनाले हामी सबैजनालाई एकदमै मनपर्छ। यस्तै लोकल चाउमिन बनाउनको लागि केही टिप्स र ट्रिक फलो गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले मेरो पुरा भिडियो हेर्न सक्नुहुन्छ। यसको लागि मैले यहाँ एउटा भाँडामा पानी तताएर हाफ कुक नुडललाई बोइल गर्दैछु। यसमा चाहिँ मैले थोरै नुन र तेललाई राखेर बोइल गर्दैछु। हामीले नुडल बोइल गर्दाखेरि चाहिँ पानी एकदमै राम्रोसँगले उम्लिसकेको हुनुपर्छ अनि बल्ल नुडललाई राख्ने। त्यसपछि हामीले यसलाई 3 देखि 4 मिनट मात्रै बोइल गर्नुपर्छ। बढी ओभर कुक भयो भने चाहिँ चाउमिन मिठो बन्दैन। नुडल्स राम्रोसँग पाकिसकेपछि यसलाई मजाले चिसो पानीले पखालेर चाहिँ यसमा थोरै तेल राखेर एकछिन सुक्न दिनुपर्छ। त्यसपछि म एउटा फ्राई प्यानमा थोरै तेल तताएर चाहिँ चिकनलाई फ्राई गर्दैछु। त्यसपछि म यसमा थोरै नुन र थोरै जिराको धुलोलाई राखेर चिकन फ्राई गर्दैछु। यसो गर्दा चाहिँ चिकन पिसेस एकदमै टेस्टी बन्छ। चिकनलाई रातो कलरको हुँदासम्म फ्राई गर्नुपर्छ। अब यतिको रातो भइसकेपछि म यसमा मसिनो गरी काटेको प्याज, मसिनो गरी काटेको क्याप्सिकम, बन्दा, गाजर र थोरै स्वादअनुसार नुन र जिराको धुलो राख्दैछु। त्यसपछि यसमा लोकल टेस्ट ल्याउनको लागि थोरै मिट मसला पनि राख्दैछु। मिट मसलाले चाहिँ चाउमिनलाई एकदमै टेस्टी बनाउँछ। हजुरहरूले जरुर ट्राई गर्नुहोला। र अन्तिममा थोरै मरिचको धुलो राखेर एकछिन मजाले पकाउने। यसलाई भेजिटेबलहरूलाई चाहिँ धेरै बेर पकाइराख्नु पर्दैन। ठुलो ग्यासमा 1 मिनट जति मात्र चलाउँदै पकायो भने चाहिँ इनफ हुन्छ। भेजिटेबलहरूमा हल्का काँचोपन आयो भने चाहिँ चाउमिन एकदमै मिठो र टेस्टी बन्छ। त्यसपछि म यसमा बोइल गरेर राखेको नुडललाई राख्दैछु। त्यसपछि 2 चम्चा जति सोया ससलाई राख्दैछु। त्यसपछि काँटा चम्चाले यसलाई मजासँगले ठुलो ग्यासमा 2 मिनट जति चलाउँदै पकाउनु पर्ने हुन्छ। हामीले चाउमिन पकाउँदाखेरि यसरी नै होटलहरूमा पाइने जस्तै फ्राई प्यानमा पकायो भने चाहिँ चाउमिन एकदमै मिठो बन्छ। यस्तोवाला फ्राई प्यानमा चाहिँ चाउमिन टाँसिँदैन र एकदमै राम्रो बन्छ। यदि यस्तो फ्राई प्यान छैन भने हजुरहरूसँग नटाँसिनेवाला जुनसुकै कराईमा पनि बनाउन सक्नुहुन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ, हाम्रो चाउमिन चाहिँ एकदमै टाँसेको छैन फ्राई प्यानमा। अब भने हाम्रो चाउमिन राम्रोसँग पाकिसकेको छ। म अन्तिममा लसुनको पातलाई राख्दैछु। लसुनको पातले चाहिँ एकदमै टेस्टी बनाउँछ। लसुनको पात राखेर पनि हामीले एकैछिन यसलाई चलाउँदै पकाउनु पर्छ। त्यसपछि चाहिँ हाम्रो लोकल स्टाइलको चिकेन चाउमिन चाहिँ बनेर रेडी हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा, यो चाउमिन चाहिँ एकदमै हामीहरूले लोकल होटलहरूमा खाने जस्तै बनेको छ। एकदमै राम्रो देखेको छ यो। अब हजुरहरूले पनि यसै गरी लोकल स्टाइलको चाउमिन आफ्नै घरमा बनाएर सजिलैसँगले खान सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले मेरो भिडियोमा देखाएको ट्रिक्स एन्ड टिप्सहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। मैले चाहिँ चाउमिनमा थोरै केचप र टिमुरको छोपलाई राखेर खाँदैछु। टिमुरको छोपले चाहिँ चाउमिनलाई अझ टेस्टी बनाउँछ। यदि हजुरहरूको घरमा टिमुरको छोप अभाइलेबल छैन भने मैले रेसिपी भिडियो राखेकी छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। आशा छ हजुरहरूलाई मेरो चिकेन चाउमिन बनाउने तरिका एकदमै मन परेको छ। हजुरहरूले पनि मेरो तरिका हेरेर अवश्य पनि बनाउनुहोला। Thank you for watching.